आज मिति 2076 साल पुस 4 गतिको दिन हामी मुसिकोट ए.जी मण्डलीमा छौँ र यहाँनिर एकदमै धमाधम काम भइराखेको छ। विशेष गरी हाम्रो मण्डलीको यो चर्पी टोयलेट जाम भइसकेपछि अर्थात् हाम्रो यो खाडल चाहिँ भरिएपछि हामीले नयाँ खाडल बनाउने कामहरू भइराखेको छ र झन्डै लामो एक हप्ताभन्दा बढी यो खन्ने काममा सहायता गरिराख्नु भएको छ हाम्रा मिस्त्री दाजुहरूले। र आज विशेष जवान सङ्गतिको अवसरमा हामीले सबै जवानहरू लगायत हाम्रो पास्टर पनि हुनुहुन्छ, हामी सबैजना मिलेर यो काम गरिराखेका छौँ। मौसम असाध्यै चिसो छ र पनि यहाँको कामले गर्दा हामी एकदमै न्यानो न्यानो भएका छौँ र एकदमै सबैजना जोसमा हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ र यहाँनिर सबैजना बडो जोसले काम गरेको देख्दाखेरि म पनि प्रसन्न भएको छु र हामी एकदमै खुसी छौँ। र हाम्रो यहाँ सानो सानो नानीहरूले पनि यो माटो बोक्दैछन् र हामी जवान सङ्गतिमा छौँ। र तपाईँलाई कस्तो लाग्दैछ यो काम गर्न पाउँदाखेरि?
धेरै एक्साइटेड हुँदैछ।
धेरै एक्साइटेड छ? ल, हाम्रो बहिनी लक्ष्मी पनि रहेछन् यहाँनिर। कस्तो लाग्दैछ तपाईँलाई?
एकदमै राम्रो लागिरहेछ।
राम्रो लाग्दैछ? हुन्छ। अनि यतातिर बहिनी पूजा पनि हुनुहुन्छ। जय मसीह। आज शुक्रबार होइन? तपाईँ के विचारले आउनुभएको थियो आज खास मण्डलीमा?
सङ्गति गर्ने भनेर
सङ्गति यो काम गर्न पाउँदा कस्तो लाग्दैछ? यो पनि सङ्गतिको एउटा भाग जस्तो लाग्यो कि अलिकति दुःख भए जस्तो लाग्यो, के लाग्दैछ तपाईँलाई?
यो पनि एउटा सङ्गतिको भाग हो।
हस्, धन्यवाद। हाम्रो भाइ रविन्द्र पनि हुनुहुँदो रहेछ यहाँनिर, एकदम सुरुदेखि नै खटिराख्नु भएको छ। भाइलाई स्वागत छ। भाइ, के भन्नुहुन्छ यस्तो काम गर्न पाउँदाखेरि तपाईँले?
यो पनि one of the part of fellowship होइन, सङ्गतिको एक भाग हो।
हजुर हजुर,
राम्रै भइरहेछ। चिसो मौसम छ तर पसिना बगिरहेछ हेर्नु।
हुन्छ। हाम्रो आशिष सर पनि हुनुहुँदो रहेछ, उहाँ एकदम कम्प्युटर टिचर पनि हो। आज कम्प्युटर टिचिङको अन्तिम दिन र उहाँले ग्रेजुएसन पनि झन्डै झन्डै विद्यार्थीहरूको हुँदै पनि थियो र अहिले उहाँ चाहिँ डोको बोकेर यहाँ बोक्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्दैछ?
हामी चाहिँ तयार छौँ, जे गर्न पनि तयार छौँ भन्ने कुरा हो यो चाहिँ, होइन?
हजुर, पहिलो कोरिन्थी 10:31 सायद तपाईँले पछ्याइराख्नु भएको जस्तो छ।
हजुर, एकदम कडा, जे गर एकदम परमेश्वरको महिमाको लागि गर।
ल, हाम्रो रुकुममा यो वर्ष हामीले जे रुकुम मात्र नभएर नेपाल अधिराज्यभरि जवानहरूको थिम यो वर्ष 2076 को लागि जे गर जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर भन्ने कुरालाई एकदमै टार्गेट गर्दै हाम्रो सबै टिम प्रभुको महिमाको निम्ति काममा एकदम सक्रिय भइराखेको छ। सायद यो कामको लागि हामीले बाहिरबाट मिस्त्रीहरू ल्यायौँ भने अथवा काम गर्ने व्यक्तिहरू ल्यायौँ भने हामीलाई धेरै आर्थिक रूपमा भार पर्ने पनि थियो, तर यहाँनिर जवानहरूको यो सक्रियताले हामीलाई एकदमै आशिष मिलेको छ र म धेरै धन्यवाद भन्न चाहन्छु। र हामी अलिकति यतातिर जान्छौँ, अलि यतातिर जान्छौँ। उहाँ पवित्र दिदी हुनुहुन्छ। यहाँनिर हाम्रो यो सल्लेको टिम जस्तो छ, यो कतिजना सल्लेको, कतिजना मठको होइन, कतिजना फरक फरक ग्रुप छ। यो अनु, उहाँ चाहिँ अनु हो, उहाँ पनि एकदम खटिराख्नु भएको छ। यतातिर सल्लेको टिम रहेछ, यो सल्लेको हो, सल्लेको टिम महिमा। अनि त्यसपछि अर्को को हुनुहुन्छ? कमला हुनुहुन्छ। को हुनुहुन्छ त्यहाँ? आरती हुनुहुन्छ। ल, तपाईँहरूलाई पनि स्वागत छ एकदम जोरदारले। हुन्छ, हाम्रो शिलास सर पनि आउनुहुनेछ। तपाईँले केही भन्नुहुन्छ कि? कस्तो लाग्दैछ तपाईँलाई?
म केही भन्न सक्दैन अब।
के भन्न सक्नुहुन्न? तपाईँ ठकित मुद्रामा हो कि एकदम जोसिलो हुनुहुन्छ अहिले?
म अहिले हल्का जोसिलै छु।
जोसिलो छु। ल, यहाँ साथीहरू हुनुहुन्छ होइन? ल, धन्यवाद। यो बेल्चाको अभावमा हामीले एकदम हाते बेल्चाको प्रयोग गरिराखेका छौँ। यो काम एकदम जोरदारसँग भइरहेछ। हस्, हुन्छ, धन्यवाद सबैजनालाई।